फेसबुक हेरेर रहनुभएका, फेसबुक लाइभ हेरेर रहनुभएका सम्पूर्ण साथीहरूलाई नमस्ते गर्न चाहेँ। यतिखेर म दुबईको जू सेन्टरमा छु, दुबईको जूमा छु। जूका सबै दृश्यहरू देखाउने प्रयासमा छु। दुबईका दृश्यहरू, दुबईमा के छन्, जू सेन्टरमा कस्ता किसिमकाहरू जनावरहरू छन्, कस्ता किसिमका चराचुरुङ्गीहरू छन्, म तपाईँहरूलाई प्रत्यक्ष देखाउने छु। हेर्नुहोस्, यो सारस भनेर चिनिने यो सारस हो। म भिडियोदेखि लिएर प्रत्यक्ष सबै कुराहरू तपाईँहरूलाई देखाउने छु, सुरुदेखि अन्तिमसम्म। यो नेपालमा पाइने, धेरैजसो पाइने यो हरिण भनेर चिनिन्छ यसलाई। यो हरिण हो। यो तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ। अलिकति टाढाको दृश्य मैले कैद गर्न सकिरहेको छैन, तपाईँहरूले पक्कै पनि बुझ्नुहुनेछ। बर्बरी सिप भनेर चिनिन्छ यसलाई। यो निकै ठुलो छ, देख्दाखेरिमा सिप भेडा जस्तै देखिने, च्याङ्रा जस्तै देखिने यो बर्बरी सिप यसलाई नाम दिएको छ। यसको दृश्य पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो निकै ठुलो छ, देख्दाखेरिमा च्याङ्रा जस्तै देखिन्छ। यो एक प्रकारको अजिङ्गर जस्तै हो, बो कन्स्ट्रक्सन तपाईँले देख्न सक्नुहुन्छ। मैले यो अलिकति भित्र सिसाबाट देखाउने प्रयास गरिरहेको छु। अलिकति भित्रपट्टि छ, चलिरहेको छैन। यो चाहिँ मरुभूमिमा पाइने निकै खतरनाक सर्प भनेर चिनिन्छ यसलाई। निकै खतरनाक सर्प हो यो। यसको विषको असर निकै हुने गर्दछ। यो मरुभूमिमा विशेष गरी बालुवाको चरमा रहने यो स्नेक हो। यो कछुवाको बच्चाहरू, तपाईँ निकै रमाइलो कछुवाको बच्चाहरू खेलिरहेको देखिरहनु भएको छ। निकै रमाइलो छ, कछुवाको बच्चाहरू यिनीहरू खेल्दैछन्। एउटा घाँसमा हुर्काइएको छ। यो पनि कछुवाकै बच्चा हो, तर यसलाई पानीमा हुर्काइएको छ। यहाँ चाहिँ विभिन्न किसिमका चराचुरुङ्गीहरू छन्, तपाईँ देखिराख्नु भएको छ। विभिन्न किसिमका चराचुरुङ्गीहरूदेखि लिएर सारसदेखि लिएर समुद्री चरादेखि लिएर हरेक किसिमका चराहरू निकै यसमा 15-20 प्रकारका चराहरू यहाँनिर हामी देख्न सक्छौँ। यो चाहिँ सुगा हो। सुगा पनि धेरै प्रकारका हुन्छन्। यो सुगाको म नाम पनि तपाईँहरूलाई देखाएको छु। सुगालाई लभको प्रतीक पनि मान्ने गरिन्छ। निकै देख्नेमा सुन्दर पनि देखिन्छ। सुगाको यो जोडी यतिखेर तपाईँ देखिराख्नु भएको छ। निकै सुन्दर लाग्ने यी जोडीहरू चिडियाखानाभित्र सजाएर राख्दा यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यो पनि अर्को सुगाको एक प्रकार हो। यो सुगाको अर्को प्रकार। सुगा धेरै प्रकारका सुगाहरू हुन्छन्, म तपाईँलाई भनिसकेको छु। चिम्पान्जी, यहाँनिर चिम्पान्जी धेरै प्रकारका छन्। यो रातो चिम्पान्जी, रेड चिम्पान्जी हो। यो निकै रमाइलो गर्ने गर्दछ यसले।
कालो चिम्पान्जी हो। यो सिंह हो। यहाँनिर सिंह धेरै दुई तीन प्रकारका सिंहहरू छन्। त्यो प्रकार मध्येको यो ठुलो सिंह भनेर चिनिने, यसलाई बिग सिंह, यो ठुलो सिंह हो। जो जङ्गलको राजा पनि भनेर चिनिन्छ। यो चाहिँ सबैभन्दा ठुलो, यो चिडियाखानकै सबैभन्दा ठुलो चिम्पान्जी। निकै देख्नमा निकै ठुलो पनि छ, देख्नमा डरलाग्दो देखिन्छ, जुन अरू चिम्पान्जीको तुलनामा ठुलो र देख्दा डरलाग्दो पनि देखिन्छ। यो एक किसिमको चरा हो, यसको नाम तपाईलाई म देखाउने छु। अस्ट्रिच, जुन हाम्रो नेपालमा पनि प्रशस्तै मात्रामा पाइने गर्दछ। क्याट, जङ्गली बिरालो भनिन्छ, यो जङ्गली बिरालो हो। धेरै प्रकारका बाँदरहरू देख्न सक्छौँ हामी। यी धेरै प्रकारका बाँदरहरूमध्येका यो अर्को प्रकारको बाँदर हो। यो चाहिँ सेतो मयुर निकै सुन्दर देखिन्छ, जुन अरू मयुरको तुलनामा सेतो मयुर अलिकति डिफ्रेन्ट लागिरहेको छ हामीलाई। कछुवाको अर्को प्रकार। हाम्रो नेपालमा पाइने बाँदरहरूमध्ये धेरै मात्रामा पाइने बाँदर, जो नेपालको पशुपतिमा प्रत्यक्ष धेरै नै देख्न पाइन्छ। अलिकति अनौठो किसिमको बाँदर छ, जुन हामीले जुन देखिरहेको बाँदरभन्दा अलिकति फरक देखिरहेका छौँ यी बाँदरहरू। अलिकति यसको फेसदेखि लिएर स्ट्रक्चर अलिकति फरक छ, जुन अरू बाँदरभन्दा अलिकति फरक देख्न सक्छौँ।
सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुभयो। यस्ता किसिमका भिडियोहरू म तपाईँहरूलाई फेरि अरू पनि देखाउनेछु, म सँगै रहनुहोला।